दर्शकवृन्द नमस्कार। किसान प्रश्न मञ्चको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। किसान प्रश्न मञ्चमा हामी किसानका समस्या, गुनासा एवं प्रश्नहरूलाई सम्बन्धित विषयका विज्ञ समक्ष राखेर जवाब खोज्ने गर्दछौँ। किसान कल सेन्टरको फोन नम्बर 1660 01 95000मा यहाँहरूले टिपाउनुभएका जिज्ञासाको आजको कार्यक्रममा समावेश गर्दैछौँ। आज हामी खास गरी यो बागवानी सम्बन्धी यहाँहरूले टिपाउनुभएका जिज्ञासाको समाधान खोज्दैछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ तरकारी बाली विकास केन्द्र खुमलटारका बागवानी विकास अधिकृत डोलराज पाण्डे। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ सर किसान प्रश्न मञ्च।
हस्, धन्यवाद, नमस्कार।
हामीलाई यो बागवानी सम्बन्धी विशेष गरी तरकारी सम्बन्धीका किसानले जिज्ञासा राख्नु भएको छ। त्यसै क्रमको पहिलो जिज्ञासा चाहिँ कुरिलो कस्तो हावापानी र माटोमा खेती गर्न सकिन्छ, यसबारेमा जानकारी दिनुहोला भनेर खोटाङबाट भक्त राईले पहिलो जिज्ञासा राख्नु भएको छ।
यो कुरिलो एक बहुवर्षीय तरकारी हो। यो एकचोटि लगाएपछि 14-15 वर्षसम्म राम्रोसँग उत्पादन लिन सकिन्छ। यो माटोको हिसाबमा तपाईँको यसलाई चिम्टालो माटो त्यति यसले सहँदैन, त्यति राम्रो हुँदैन भनौँ, नभए अन्य जुनसुकै माटोमा पनि यसको खेती गर्न सकिन्छ। र खास गरेर पाङ्गो माटो अझ राम्रो हुन्छ, किनभने यसको क्राउन विकास हुनु, जुन तलपट्टिको जुन क्राउन हुन्छ, जुन फुड स्टोरेज भएको, त्यो क्राउन विकास हुनको लागि चाहिँ त्यसलाई सजिलो हुन्छ। हावा खेल्न, जराहरूमा हावा खेल्नको लागि राम्रो हुन्छ। र हावापानीको हिसाबमा खास गरेर यो काठमाडौँको आबहावामा भएको यहाँ चाहिँ हामीले असार साउनमा रोप्ने गर्छौँ र अधिराज्यभरि हामीले कुरिलो नै खेती गर्ने हो भने असार साउन नै सबैभन्दा उपयुक्त हुन्छ। र यसको लागि कम्पोस्ट मल सबैभन्दा राम्रो मानिन्छ। कम्पोस्ट मल तपाईँको 80-90 सेन्टिमिटरको बोटदेखि बोटको दूरी र लाइनदेखि लाइनको दूरीमा लगाएर तपाईँको त्यसमा कम्पोस्ट मल 60 सेन्टिमिटरसम्मको गहिराइमा कम्पोस्ट मल राखेर तलको माटो माथि पर्ने गरी, तल माथिको माटो र मल मिलाएर तल खाडलमा पर्ने गरेर हामीले रोप्न सक्यौँ भने चाहिँ 14-15 वर्षसम्म राम्रो उत्पादन लिन सकिन्छ। र यसको लागि हावापानीको हिसाब भन्दाखेरिमा जाडोमा चाहिँ यो मर्छ। यो मर्दाखेरिमा 2-3 इन्च माथिबाट चाहिँ काटिदिनुपर्छ, जाडोमा बोट मर्छ। र जब बिस्तारै गर्मी पलाउँदै जान्छ अनि टुसाहरू आउँछ। टुसा चाहिँ पहिलो वर्ष चाहिँ यसको क्राउन विकास हुनको लागि भेजिटेटिभ ग्रोथ हुन दिने र दोस्रो वर्षबाट चाहिँ तपाईँहरूले दुई तिनवटा दुई तिनवटा छोड्दै गरेर अरू चाहिँ सराहरू लिन सक्नुहुन्छ।
खेती गर्दाखेरि जस्तो तराई, पहाड, हिमाल हाम्रो भौगोलिक विविधता छ, कुन क्षेत्रमा चाहिँ खेती गर्दा राम्रो होला?
हजुर, यो तराईदेखि उच्च पहाडसम्म जहाँ पनि गर्न सकिन्छ।
हजुर, अर्को चाहिँ अदुवाको लागि छापो किन आवश्यक पर्छ, यसबारेमा विस्तृतमा जानकारी दिनुहोला भनेर उदयपुरबाट दीपक विकले सोध्नु भएको छ।
अब अदुवा हामीले खास गरेर कस्तो हुन्छ भन्दाखेरिमा हामीले चैत वैशाखको फागुन चैत वैशाखमा रोप्ने गर्छौँ। त्यति बेला के हुन्छ भन्दाखेरिमा तपाईँको त्यति बेला मोइस्चर एकदम माटोमा चिस्यान एकदमै कम हुन्छ। अब हामीले रोपिसकेपछि कमसेकम त्यसले मोइस्चरहरूलाई त्यसले चाहिँ कन्जर्भ गर्ने काम गर्छ र एउटा चाहिँ बिरुवा त्यो जुन बिउ र मोइस्चरको बिचमा पुलको काम गरिदिने काम गर्छ यो छापोले। त्यसले गर्दाखेरिमा छापो लगाउने एउटा कारण हो। अर्को कारण यसले झारपात आउन दिँदैन। बर्सातमा बढी अदुवाहरूमा झारपात बढी हुन्छ, त्यो झारपात आउन दिँदैन। अर्को कुरा त्यसमा त्यो हामीले छापो जुन प्रयोग गर्छौँ, छापो कुहिएर मल हुन्छ, धेरै फाइदाहरू छन्।
अर्को चाहिँ करेला खेती गरियो, पहेँलो हुने समस्या देखिन्छ, यो समस्या आउन नदिनको लागि कसरी खेती गर्नुपर्छ भनेर हामीलाई सोध्नु भएको छ।
करेलामा पहेँलोपन धेरै कारणले गर्दा आउँछ। कस्तो अवस्थामा पहेँलोपन आउने, सुरुमै पहेँलोपन आउने हो कि अब दुई चारचोटि टिपेपछि पहेँलोपन आउने हो भन्ने कुरा चाहिँ यसमा महत्त्वपूर्ण कुरा हुन्छ। अब पहेँलोपन आउने तपाईँको अब तल्ला पातहरूमा पहेँलोपन आएको छ भने नाइट्रोजन तत्त्वको कमीले हुन्छ। अब बिचका पात खास गरेर प्राथमिक तत्त्वको कमी भयो भने तपाईँको बिरुवाका तल्ला पातहरूमा समस्या देखिन्छ। त्यस्तै माध्यमिक तत्त्वको कमी भयो भने बिचको भागमा असर गर्छ अनि सूक्ष्म तत्त्वको सबभन्दा टपमा टुप्पाका पातहरूमा असर गर्छ। अब पहेँलो हुने एक त यसमा चाहिँ माइक्रोन्युट्रिएन्टको डिफिसियन्सीले पनि पहेँलो हुन्छ हैन। अब यसमा अलिकति प्रश्न क्लियर भएको भए राम्रो हुन्थ्यो। र रोग किराहरूले गर्दाखेरि पनि पहेँलो बनाउने हुन्छ। तपाईँले एक दुईचोटि फल टिपिसकेर पहेँलो भएको हो भने तपाईँले क्रान्ति भन्ने पाउँछ, त्यो मल्टिनेसनल कम्पनीको क्रान्ति अलिकति महँगो भए पनि त्यो चाहिँ 1 देखि 3 ml प्रति लिटर पानीमा मिसाएर स्प्रे गर्नुभयो भने त्यसको इम्प्याक्ट राम्रो होला।
यस्ता जस्तो समस्या आउन नदिनुको लागि खेती गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू कस्तो हुन्छ, जस्तो समस्या आउन नदिनुको लागि?
अब यसको लागि के छ भने हाम्रो माटोमा कस्तो छ भन्दाखेरिमा धेरै एसिडिक भइसकेको छ। अब नाइट्रोजन मात्रै प्रयोग गर्ने, पोटासको मात्रा प्रयोग नगर्ने र ब्यालेन्समा हामीले खेती गर्नको लागि गाह्रो भइरहेछ एक रासायनिक मलको हकमा कुरा गर्दा भने। अर्को कुरा तपाईँको चाहिँ अब गाईबस्तुहरू एकदम कम भइरहेको र हामीले जुन हाम्रो वैज्ञानिक परम्परामा गोठे मल, कम्पोस्ट मल र कुहाएर प्रयोग गर्ने त्यो चाहिँ एकदम कम भइरहेको अवस्था छ। त्यसले गर्दा हामीले गोठे मल वास्तवमा भन्यो भने त हामीले गोठे मल कहिल्यै कुहाउँदै कुहाउँदैनौँ, त्यतिकै हेफाजात रूपमा चाहिँ हामीले चाहिँ गोठे मलको प्रयोग गरिरहेको हुन्छौँ जसको छ उहाँले, र जो हुनुहुन्न त अब त गाह्रो कुरै त्यस्तै भयो। गोठे मलको बेला बेलामा समुचित प्रयोग गर्ने, कम्पोस्ट मलको प्रयोग गर्ने गऱ्यो भने यसको चाहिँ सूक्ष्म तत्त्वहरूले चाहिँ खास गरेर त्यसमा पातहरूमा चाहिँ असर गर्छ। जिङ्क कपर जस्ता तत्त्वहरूको चाहिँ कमी भयो भने पनि त्यसमा पातहरू सेता हुने हुन्छन्। अब चुसा किराहरूले गर्दा अनि भाइरसजन्य रोगहरूले गर्दा पनि त्यस्तो किसिमको पातहरू हुन्छ। यो चाहिँ हामीले क्लियर हुनुपर्यो, कुन स्टेज ख्याल गर्नुपर्यो।
अर्को चाहिँ कालो हलेदोबारे जानकारी दिनुहोला भनेर बुद्ध श्रेष्ठले सुनसरीबाट सोध्नु भएको छ।
बुद्ध श्रेष्ठजीलाई यो प्रश्नको लागि धन्यवाद। खास गरेर यो कालो हलेदो मलाई लाग्छ नेपाल कृषि अनुसन्धान परिषदले पनि काम गरे जस्तो लाग्दैन। यो चाहिँ गाउँघरमा सुत्केरी भएको अवस्थामा र जिउ एकदम थाकेर आएको बेलामा अलिकति केही उसँग परिकारसँग मिलाएर घिउसँग भुटेर खाने गरिन्छ। यो बढी खान चाहिँ हुँदैन, आयुर्वेदिक रूपमा यो प्रयोग गरिन्छ, अरू हलेदो जस्तो होइन। यो जिउ बाँध्ने अनि त्यसलाई तागत दिने र थकानको लागि थकान कम गर्ने र तागत दिने यस्तो खालको यो जडीबुटीजन्य बाली हो। अब यसको खास खेती चाहिँ भएको त्यही हाम्रै बुढा पुराना परम्परागत रूपमा खेती भएको छ र बाली नालीको हिसाबमा यसको लगाउने सिजन सबै कुराहरू चाहिँ अदुवा हलेदोसँग मिल्छ।
अर्को चाहिँ प्लाष्टिक टनेल कस्तो बनाउनु पर्छ गोलभेडा खेतीको लागि भनेर डडेलधुराबाट सन्तोष जोशीले जिज्ञासा राख्नु भएको छ।
अब यो कस्तो छ भन्दाखेरि प्लास्टिक घर बनाउँदाखेरिमा अब धेरै कुरामा ख्याल गर्नुपर्छ। तपाईँको कति मिटर हाइट छ, अब किन भन्दा समुद्र सतहबाट हरेक 100 मिटर उचाइ बढ्दाखेरिमा 1 डिग्री तापक्रम घट्दै जान्छ र हामीले के गरेका हुन्छौँ भन्दा सोलार रेडिएसन जुन छ, सूर्यको प्रकाशको जुन रेडिएसन छ, त्यो रेडिएसनलाई हामीले ट्र्याप गर्ने हो। ग्लोबल वार्मिङ इफेक्ट हुन्छ त्यो प्लास्टिकको घरभित्र र उपयुक्त ताप त्यहाँभित्र पर्न पर्यो। अब यसमा चाहिँ तपाईँले प्लास्टिक घर बनाउँदा सबैभन्दा ख्याल गर्नुपर्ने कुरा चाहिँ बलेसी खाँबो को उचाइ र धुरी खाँबोको उचाइको जुन बिचको दुईटाको बिचको भाग हुन्छ त्यसको ठ्याक्कै 1 मिटरको चाहिँ हुनुपर्छ। किनभने त्यसले गर्दा ठ्याक्कै त्यसको चाहिँ स्लोप एकदमै राम्रो हुन्छ, एकदमै ठ्याक्क, किनभने पानी परेपछि तर्र जान्छ। अर्को कुरा चाहिँ हावा लाग्ने दिशालाई ख्याल गर्नुपर्छ। हावा लाग्ने दिशाको जुन दिशाबाट हावा लाग्छ त्यसैको मुख चाहिँ त्यतैतिर पारिदिनुपर्छ। भनेको जस्तो पूर्वबाट पश्चिमतिर हावा लाग्छ भने पूर्व पश्चिम दिशामै टनलहरू बनाउनुपर्छ, त्यसको अपोजिट गरिदिनु भयो भने हावाले उडाएर लान्छ। अर्को कुरा हाइटको कुरा गर्दाखेरिमा तपाईँको के हुन्छ भन्दाखेरिमा जति हामी उचाइमा जान्छौँ टनेलको उचाइ घट्दै जान्छ र जति हामी उचाइमा समुद्र सतहको उचाइदेखि तल जान्छौँ त्यो प्लास्टिकको हाइट चाहिँ बढ्दै उचाइ बढ्दै जान्छ। यो चाहिँ यसको सिद्धान्त त हो, किनभने हावा खेल्न पर्छ धेरै, त्यसमा त्यसभित्रको तापक्रम हामीले 27, 30, 32 को आसपासमा ल्याउनुपर्छ, त्यसमा ख्याल गर्नुपर्छ। हामीले चाहिँ मध्य पहाडको हकमा चाहिँ बलेसीको 260 सेन्टिमिटर, 260 सेन्टिमिटर र धुरी खाँबोको 360 सेन्टिमिटर चाहिँ कायम गर्ने गरेका छौँ।
अर्को चाहिँ विष्णु प्रसाद तिमिल सेनाले काँक्रो लगाउने उपयुक्त समय कुन हो भनेर ललितपुरबाट जिज्ञासा सोध्नु भएको छ।
ए धन्यवाद विष्णुजीलाई। अब ललितपुरकै हुनुहुँदो रहेछ, ललितपुरमै हाम्रो अफिस पनि छ, आउनु होला, हामीसँग किताबहरू पनि छन्। अब काँक्रो खास गरेर काठमाडौँ ललितपुरको हकमा लगाउँदाखेरिमा तपाईँको मङ्सिर पुसमै तपाईँले हटबेडमा अथवा कुनै माध्यमबाट बिउ राख्न सक्नुहुन्छ। मङ्सिर पुसमा माघभित्र पनि गर्न सक्नुहुन्छ। तपाईँले ठ्याक्कै अर्ली लिने हो भने त मङ्सिरमा गर्नुहोस्, मङ्सिर पुसमा गर्नुहोस्। हटबेडमा तपाईँले के गर्नुहोस् भन्दाखेरिमा 2.5 फिटको खाडल खन्नुहोस्। 2.5 फिटको खाडल खनिसकेपछि त्यसमा चाहिँ एक दिन 24 घन्टा पुरा भिजाएको बिउलाई कटनको कपडामा भिजाउनुहोस् अनि त्यो कटनको कपडासहित त्यो खाडलमा राख्नुहोस्। अनि त्यसपछि त्यसलाई चाहिँ माटोले पुर्नुहोस्। 12 घन्टा त्यसमाथिबाट आगोले बालिदिनुहोस् अनि त्यसपछि त्यो निकालिदिनुहोस्, त्यसलाई चाहिँ आगो हटाउनुहोस्। त्यसपछि त्यसमा फट्ट फुटेको हुन्छ अनि त्यो बिउलाई चाहिँ तपाईँले चाहिँ अरू पोलीपटमा गरेर गुमजबाट सट्ट निकाल्न सक्नुहुन्छ। पुस महिनामा, पुस माघ महिनामा त्यसरी गर्न सकिन्छ, चिसो बेलामा। नभए हामीले पनि बेर्नाहरू उत्पादन गर्छौँ, आउनुहोला। यो बेमौसमीको हकमा विभिन्न जातहरू छन्, तिनीहरूलाई त खासै फरक पर्दैन, तर काठमाडौँको हकमा उत्पादन सुरु हुन्छ फागुन चैतबाट उत्पादन सुरु हुन्छ काँक्राहरूको।
सिर्जना जातको गोलभेडा खेती गरौँ जस्तो लागेको छ, यो कस्तो जात हो, कुन कुन ठाउँमा खेती गर्न सकिन्छ भनेर नवलपुरबाट हेम कार्कीले सोध्नु भएको छ।
नेपालमा अहिलेसम्मको सबैभन्दा राम्रो अहिलेसम्म 3वटा हाइब्रिड जातहरूको विकास गरेको छ नेपाल कृषि अनुसन्धान परिषदले र नेपालमा तीमध्ये सिर्जना, खुमल हाइब्रिड, खुमल हाइब्रिड 2 र खुमल हाइब्रिड 3 छन्। र यो सिर्जना जात भनेको मुटुको आकारको 80 ग्रामभन्दा हल्का, एभरेज तौल चाहिँ 80 ग्राम भएको, अनि तपाईँको यसको चाहिँ हरेक 3 आख्लामा फल्ने र यसको हरेक एउटा क्लस्टरमा 12 देखि 22वटासम्म चाहिँ फलहरू लाग्ने यस्तो खालको। अनि यसको स्वाद चाहिँ एकदम एकदम मिठो मिठो यस अर्थमा, यस मानेमा कि अलिकति अमिलोपना पनि छ र अर्को यसको तिखरपना पनि छ। यसले गर्दा यो मिठो छ, स्वादिलो छ र किसानले धेरै किसानहरूबाट रुचाइएको टमाटर हो। यसको हामीले पनि तरकारी बाली विकास केन्द्रमा यसको हाइब्रिड बिउ उत्पादन गरिरहेछौँ। हिमाल पहाड तराई तिनै ठाउँमा गर्न सकिन्छ। अब तराईको हकमा तपाईँले गर्दाखेरिमा जाडो याममा गर्न पर्ने भयो भने मध्य पहाडमा तपाईँले 2 महिना जाडोको महिनामा गर्न सक्नुहुन्न। मङ्सिर पुस माघ भनौँ न, मङ्सिरको 15 सम्म सक्नुहुन्छ, पुस माघ महिना गर्न सक्नुहुन्न मध्य पहाडमा। र उच्च पहाडमा चैतदेखि तपाईँले गर्न सक्नुहुन्छ, फागुनबाटै गर्नुहुन्छ, फागुन चैत वैशाख जेठ असार साउन भदौ असोजसम्म गर्न सक्नुहुन्छ।
अर्को चाहिँ गोलभेडासँग सम्बन्धित नै छ, गोलभेडाको बिउ उत्पादन किसानले गर्न सकिन्छ कि सकिँदैन भनेर प्रमोद खनालले रूपन्देहीबाट सोध्नु भएको छ।
किसान प्रमोदजीलाई मैले पहिला धन्यवाद दिन चाहन्छु। किसान लेभलमा हामीले बिउ उत्पादन गर्न नसक्ने होइन, सक्छौँ, तर त्यसको लागि हामी सिस्टमेटिक वेबाट जानुपर्ने हुन्छ। एसक्युसिसीबाट तपाईँले इजाजत प्राप्त एउटा तालिम प्रदान गर्छ एसक्युसिसीले, त्यसबाट इजाजत प्राप्त लिनुभयो र अनि बिउ उत्पादन सम्बन्धी तालिम लिनुभयो भने तपाईँ पनि गोलभेडा खेतीको बिउ उत्पादन गर्न सक्नुहुन्छ। गोलभेडा खेतीको बिउ उत्पादन गर्दाखेरिमा तपाईँले कुन उद्देश्यले आफ्नै घर प्रयोजनको लागि बिउ उत्पादन म आफूलाई मात्रै गर्छु भने पनि तपाईँलाई गाह्रो छ। किन भन्दाखेरिमा तपाईँले प्यारेन्टल लाइन चाहिँ नेपाल कृषि अनुसन्धान परिषदबाटै ल्याउनु पर्ने हुन्छ र प्यारेन्टल लाइन उहाँले चाहिँ त्यसरी दिनुहुन्न, एसक्युसिसीले सिफारिस गरेकोलाई मात्रै प्यारेन्टल लाइन दिनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले सिस्टमबाट आउनुहोस्, हामी तपाईँहरूको लागि हरदम तयार छौँ। बिउ उत्पादन गर्नुको लागि हामी तालिम पनि दिन्छौँ।
आजको लागि किसानहरूले राख्नुभएका जिज्ञासा यति नै। सरलाई धेरै धेरै धन्यवाद सर।
मलाई पनि यहाँसम्म आएर आफ्ना दुई चारवटा कुराहरू राख्न दिनुभएकोमा हजुरहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले किसान कल सेन्टरको फोन नम्बर 1660 01 95000मा यहाँहरूले टिपाउनुभएका जिज्ञासाको समाधान खोज्यौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्थ्यो तरकारी बाली विकास केन्द्रका बागवानी विकास अधिकृत डोलराज पाण्डे। हवस् त, यसका साथै आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साताको मङ्गलबार यस्तै किसानहरूले राख्नुभएका जिज्ञासाको समाधानसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।